आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम विकासका मुद्दामा स्वागत छ। म सुस्मिता। कार्यक्रम विकासका मुद्दा न्युज पार्क मिडिया प्रणालीद्वारा उत्पादित कार्यक्रम हो। यो कार्यक्रम तपाईले प्रत्येक महिनाको दोस्रो र चौथो सोमबार नेपाल टेलिभिजन इटहरीबाट बेलुकी 7:25 बजेदेखि हेर्न सक्नुहुनेछ। यो कार्यक्रममा हामी समग्र विकासका विषयलाई कार्यक्रमको विषयवस्तु बनाएर प्रसारण गर्ने गर्छौँ। आज भने हामीले मोरङको सुन्दरहरैचा नगरपालिकामा सङ्घीयतापछि जनप्रतिनिधि आएपछि के कस्ता विकासहरू भए त, यसै विषयमा रहेर कार्यक्रम तयार पारेका छौँ। सुन्दरहरैचा नगरपालिकामा जनप्रतिनिधि आएपछि के कस्ता गतिविधि भए, विकास निर्माणका काम कहाँ पुग्यो, के भन्छन् त जनता, हेर्नुहोस् यो रिपोर्ट।
स्थानीय तहहरूमा निर्वाचित भएर आएका जनप्रतिनिधिहरू यतिखेर आफ्नो कार्यकालको लगभग अन्तिम चरणमा छन्। यो समयमा जनप्रतिनिधिहरूले आफ्नो पदावधिभित्र कस्तो काम गरे भनेर उनीहरूको कामको मूल्याङ्कन जनताले प्रष्ट रूपमा गर्न थालेका छन्। जनप्रतिनिधिहरूले आफ्नो कार्यकालमा जनअपेक्षा अनुसार काम गरे गरेनन् भन्ने कुराले नै जनताले उनीहरूको भावी भविष्य तय गर्लान्। तर पछिल्ला दिनहरूमा दुईवटा अतिहरू देखिँदै गएका छन्। एउटा जनप्रतिनिधिहरूले गरेका राम्रा कामहरूलाई नजरअन्दाज गरी जनप्रतिनिधिहरूप्रति नकारात्मक द्वेष मात्रै पोख्ने, अर्को केही काम नै नगरी जनप्रतिनिधिहरूले धेरै काम गरेको बख्यान गर्ने। यी दुईवटा अतिवादबाट बच्दै मोरङ जिल्लाको सुन्दरहरैचा नगरपालिका निर्वाचित भएर आएका जनप्रतिनिधिहरूले जनताले चाहे अनुसारकै काम गर्ने नगरपालिकाको रूपमा आफूलाई स्थापित गराउन सफल भएको छ। नगरले सबै क्षेत्रमा जनतालाई खुसी पार्दै काम गरेको स्थानीयको भनाइ छ। तर देशमा हुने राजनैतिक फेरबदलका कारण जनताले दुःख पाउने गरेको पनि स्थानीयको बुझाइ छ। समग्रमा यहाँका जनप्रतिनिधिले जनअपेक्षित काम गरेको भए पनि केन्द्रीय सरकारमा हुने राजनैतिक प्रभावका कारण स्थानीय जनप्रतिनिधिले गर्ने कार्यमा पनि असर परिरहेको महसुस भएको स्थानीयहरू बताउँछन्।
हामीहरूलाई खुसीकै कामहरू राम्रै विकास होला जस्तै लागेको थियो। अहिले मात्रै घाचाघुचुक भएकोले अब यो पार्टीहरू बेगल बेगल भएर नभए चाहिँ सन्तुष्टि नै होला होला जस्तो हामीहरूलाई लागेको थियो। सन्तुष्टि नै थियौँ हामी।
हामी खुसी नै थियौँ।
यो हाम्रो अगाडिको कार्यकालमा हामी धेरै सन्तुष्टि र खुसी हुँदै थियौँ।
बाटाघाटा बन्दै थिए, पानी पहिले भएको खानपान
सबै थोक हामीहरूलाई चाहिँ व्यवस्थै बनाउँछु भन्ने गरेर गर्नुभएको थियो। अब अहिले आएर अब अहिले चाहिँ अब भाँडिएको छ, के हुन्छ, कसरी अब सञ्चालन गर्न सक्नुहुन्छ कि सक्नुहुन्न कि, भाँडिएको अब सबै पार्टी पार्टी हुनुभएको छ। अब कहिले कता कहिले कता, नेपालको इतिहास अब कहिले कता कहिले कता गर्दै हुनुहुन्छ। अब दिगो र भरपर्दो गरी गर्ने विचार गरेको थियो।
पहिले एउटा
अब फेरि के भएर त्यस्तो भयो, अब फेरि के हुनलाई हो भयो। बाटोघाटोहरू पनि उहाँहरूले राम्रै तहबाट गर्दै जानुभएको थियो। बाटो पानीहरू पनि हामीहरूले ल्याइदिन्छौँ भनेर पाइपहरू ल्याइसक्नु भएको थियो, अहिले बन्द।
पानी पहिले पनि दिउँला नै भन्नुभएको छ, पाइपहरू पनि बिछ्याउनु भएको थियो, भएन।
घर घरमा पाइपमा पानी पुर्याइदिन्छु भनेको थियो। त्यो चाहिँ अहिले अब किन बन्द भइरहेछ यतिखेर?
सबै थोक सन्तुष्ट थियौँ,
नभए सबैलाई सन्तुष्टि नै बनाउँदै बनाउँदै आउनु भएको थियो, सन्तुष्टि पनि थियौँ, हुने पो रहेछ। अब चाहिँ केही होला कि भन्ने थियो। फेरि अहिले बिचमा आएर अब कता के कता के भाँडिएको बुझिन्छ।
बुढापाका सबै सन्तुष्टि थियौँ नि।
अब कुन पार्टीले कताबाट अब फेरि यो देशलाई राम्रो रक्षा गर्ने र दिगो भरपर्दो बनाउने, जनतामा सबैतिर जाने, रोगीदेखि गरिब जनता निम्न तहकोदेखि लिएर माथिसम्म हेर्ने खालको सरकार हामीलाई भइदियो हुने होइन।
तहस नहस चाहियो।
अब यस्तो रुढाइहरू आउँदाखेरि त्यसलाई पनि नियन्त्रण गर्ने गर्दै पनि गएको थियो, गर्दै पनि जाँदैछ। त्यस्ता कामहरूमा पनि हामी खुसी नै थियौँ। अब कतिले पाए कतिले पाएका पनि छैन होला, यही खोपमा पनि गाह्रो भएको होला, कति सक्नेहरूले पाए होला, कति दुखीहरूले बाँकी होला, त्यसमा पनि अब गाह्रो छ, उहाँहरूले बुझाउनु पर्ने कुरा हुन्छ। यी सबै कुरालाई हेर्दाखेरि अब पो कसो गर्लान् भन्ने छ। उसले उसलाई भनेको छ, उसले उसलाई भनेको छ, त सबै मिलेर गऱ्यो भने त राम्रो हो नि त। घर भाँडेपछि त अब टुटाउने फुटाउने भएपछि त के राम्रो हुन्छ?
अहिले चाहिँ तर्क वितर्क
त सबै मिल्दाखेरि चाहिँ के फरक पर्छ? मिलेर जानु, एउटा सरकार राम्रो दिगो बनाउनु, सबै पार्टी मिल्दा, पार्टी मिलेर गरेको काम त राम्रो हो नि। त अब धेरैवटा पार्टी भए त सबै मिल्नु, अब मिल्नुभन्दा ठुलो विकल्प केही छैन। अब टुट्नु फुट्नु भनेको त बेकार हो त्यो, त्यस्तो लाग्छ हामीलाई। त्यो टुटेर फुटेर काहीँ राम्रो कुरा हो यो टुट्नु फुट्नु भनेको। त्यसलाई चाहिँ कसरी हुन्छ? मिलेर दिगो र दरिलो सरकारले हामीहरूलाई अब जनताहरूलाई सबै खुसी पार्न हुन्छ नि। दिगो दरिलो दबाई पानी भयो, यस्ता पानी धाराहरू भए, बाटोघाटो भए, यही नै हो खुसी हुने हामीहरू। अर्थ के नै गर्नु छ र? अर्थ त हामी खेतीपाती गरेकै छौँ, यसो नुन भात खाएका छौँ, त्यही नै हो, होइन हजुर?
राम्रो भइरहेको छ हाम्रो यस्तो अरू वडाभन्दा हाम्रो वडामा यस्तो चोकहरू छैन, सन्तुष्टि छ। बत्तीमा अलिक कमजोरी छ, यहाँ ट्रान्सफरको कमजोरी छ, भोल्टेज पाउँदैन। दिनानुदिन यहाँ जनसङ्ख्या बढिरहेको छ। पहिला अब 10 वर्ष अगाडि यो यता घरै थिएन भनौँ न यतिको, अहिले बाक्लो बस्ती हुँदै गयो। अब बिजुलीको अभाव भयो भोल्टेजमा।
भनेपछि बिजुलीको लागि चाहिँ स्थानीयले पहल गरिदिएर भोल्टेज बढाइदिए राम्रो हुन्छ।
राम्रो। अब यहाँ नेताहरूले भन्नुहुन्छ यहाँ ट्रान्समिटर राखिदिने भन्नुभएको छ।
10 दिने तालिम हामी गऱ्यौँ र महिना दिने तालिम पनि गुडिया कुसनको गऱ्यौँ, राम्रै गरिरहेछौँ, अझै आउँछ भनेर भन्नुभएछ। र पनि हामी घरमा बसेर केही कसो बनाएर हामी गर्न सक्छौँ। अब त्यस्तै आयो भने लु बनाइदिनु भनेर त्यस्तै आयो भने र साथीहरू अलिक दुई चारजना मिलेर हामीहरू लु बनाऊँ, अब एउटा घरैमा भए पनि बसेर काहीँ हामी पनि बजारमा लगेर काहीँ बिक्री गर्न सक्नेछौँ भनेर भन्यौँ, भन्ने गर्दछौँ साथीहरूलाई। साथीहरूले पनि भनिराख्नु भएको छ। अब त्यस्तो फेरि फेरि आयो भने, अब फेरि फेरि आयो भने नजानेको कुराहरू फेरि आयो भने पनि हामी तालिम दिन जानेछौँ, सिक्नेछौँ।
बर्खा लाग्यो, पानी जमेर बस्ने, के हुने दुःख, बहुत दुःख थियो। र अहिले चाहिँ अब धेरै नै राम्रो भएर आउँदैछ, आएको छ। अझै योभन्दा पनि धेरै राम्रो हुन्छ भनेर आशावादीमै छु म अझै।
अनि अहिले चाहिँ धेरै राम्रो नै भएको छ, धेरै राम्रो भयो। लगभग 30 फिट पुगेको छ यो बाटो। खुसी छु हामी यो बाटोले ठुलो भएकोले गर्दाखेरि धेरै खुसी छु।
विकास राम्रै भइरहेको छ। अब अहिले जुन हाम्रो उतापट्टि कालो पत्थरहरू बनिरहेको छ रोडमा, अब यसमा हाम्रो यो बाटोमा पहिले हिलो माटो धेरै विकसित र नालाहरू बनाइदिनु भयो र अहिले आएर हाम्रो यो बाटो निर्माणको लागि पेबल्स लाएर निर्माण गरिदिनु भएको छ। अहिलेको त जुन आएको सरकारले धेरै नै हामीलाई चाहिँ जुन वार्डमा आएको जुन कामहरू राम्रो तरिकाले नै सहज तरिकाले गरिदिनु भएकोमा हामीलाई धेरै नै खुसी लागिरहेको छ।
अरे अहिलेको नेताहरू आइकन, काङ्ग्रेसको नेता आइकन हामीहरूलाई धेरै गरे, धेरै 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 गरे, भगवान् धेरै गरे। हाम्रो के थिएन, हामी डुबाउमा थियौँ, त्यसलाई पनि जस्तो जुरो त्यस्तै ऊ त्यता हुँदै खनेर अर्कासँग बाजेर पनि गरे। अहिले त धेरै राम्रो नि, पानी सुबिस्ता छ, धारा नाला सुबिस्ता छ, लाइन सुबिस्ता छ, इत्यादि कुराहरू सुबिस्ता छ। अब यहाँदेखि धेरै अझै भइदिए हुँदिए, अब हामीहरूलाई त पुग्यो पनि। अब हाम्रो बाटो बनेको, हाम्रो यो बाटो बन्दैन भनेको चाहिँ बन्यो, हाम्रो बाटो पनि बन्यो, सबै कुरो हामीहरूलाई सबै कुरो राम्रो छ।
राजनीतिक अवस्था जहाँ जे जस्तो भए पनि स्थानीय जनताको दुःख, मर्म र पीडालाई बुझेर काम गर्नुपर्ने उनीहरू बताउँछन्। यता सुन्दरहरैचा नगरपालिका वडा नम्बर 4 को उन्नति टोल विकास संस्थाका अध्यक्ष ओम प्रसाद दङ्गाल पनि सङ्घीयता देशको लागि खासै फलदायी नभएको बताउँछन्। अहिले नगरमा जति पनि काम भएका छन् सबै समयको माग भएको उनको भनाइ छ।
विकास भएको छ, समयको माग हो, सङ्घीयताको माग होइन। यो संहिताले गरेको भन्दिनँ म, समयको माग हो। यहाँ तपाईँको जति गर्नु सबै नेताहरू, म पनि एउटा पार्टीमा छु होला, तर बाध्यता मर्ता क्या न कर्ता होइन, मान्छे बाध्य छ नि। यहाँ यथार्थ सबै पार्टी सबै चोरै चोर छन्। जसरी कुर्सीमा बस्ने, जसरी कसरी जानु कुर्सीमा जान सकिन्छ है। तपाईँको जनता देशको माया छैन, कुनै पनि नेताको माया छैन। यहाँ सच्चा देश जन्मेको छैन न यो सती सराप गरेको देश हो। यहाँ केही पनि त्यस्तो भएको छैन। मैले हेर्दाखेरि घुसखोरी तपाईँको जहीँ तहीँ खुल्लम खुल्ला छ। यहीँ जानुहोस् न, हाम्रो बेलबारीमा जानुहोस् त, घुस दिएर काम हुँदैन, त्यहाँ घुस दियो पनि काम हुन्छ। पहिलो कुरो तपाईँको जनताको सुनवाई हुने ठाउँ छैन, जनताको मुखले मात्रै छ, बोलवालाको मात्रै छ, पुलिस प्रशासन बोलवालाको छ, जनताको छैन। सत्य तथ्य कसैले केलाउँदैन। संहिताले के काम गर्छ? केही गरेको छैन। खर्च बढाएको छ, मुगी बढाएको छ, छैन कहीँ राम्रो काम गरेको छैन। म यसलाई चाहिँ विश्व राम्रो काम भन्दिनँ, समयको माग हो। काम गरेको त्यहाँ आएका खटेको छैन, केही छैन। पहिला पैसा चाहिन्छ, हामी पैसामा बिक्छौँ। अब त्यो त बिचरा हाम्रो त अशिक्षाको कारणले हो, भोकमरीको कारणले हो, तर त्यो सिस्टम नै गलत छ।
पैसा खर्च गर्ने कारवाही गर्ने के कारवाही, उनी नेतै बढी काम भ्रष्टाचार गरेका छन्। अनि यहाँ तपाईँको यो सङ्घीयता, यो अहिलेको परिपाटी तपाईँको चाहिँ पुरानो भन्दा पनि घिनलाग्दो छ। यहाँ त प्रत्येक पाइला पाइला सलट हान्नुपर्छ जनताले, जनताको काम त होइन, हरेक कुरामा चाहिँ हुन्छ। अनि यसले केही चाहिँ हुँदैन। मेरो विचारमा चाहिँ म र सत्य बोलेको।
विकासको नाममा पूर्वाधार निर्माणको मात्र काम गर्नु ठुलो कुरा होइन। जनअपेक्षित समय सापेक्ष काम गरेर जनताले महसुस गर्ने गरी नीतिगत तथा सबै क्षेत्रमा काम गर्नु नै सफल नेतृत्व हो। त्यसैले जनचाहना अनुसार कुनै पनि राजनैतिक पूर्वाग्रह नराखी जनप्रतिनिधिले काम गर्न सके स्थानीय स्तरमा विकासको मूल मात्रै फुट्ने थिएन, जनप्रतिनिधि पनि जनताको मन मस्तिष्कमा बसिरहने थिए।
दर्शकबिन, यो रिपोर्टसँगै पालो भएको छ विश्रामको।
न मागेर पाइन्छ न खोजेर पाइन्छ, स्वरोजगार बन्न सिप नै चाहिन्छ।
नेपाल सरकार तथा सिटिभिटीबाट सम्बन्धन प्राप्त
पूर्वाञ्चलकै पुरानो र स्तरीय तालिम केन्द्र All Electronics and Technical Institute प्राली इटहरीमा निम्न विषयका तालिम लिई बेरोजगारबाट व्यावसायिक बन्नुहोस्।
यहाँ टीओटी तालिम प्राप्त प्रशिक्षकबाट तालिम दिनुका साथै तालिम पश्चात नेपाल सरकार तथा सिटिभिटीबाट मान्यता प्राप्त प्रमाणपत्र समेत प्रदान गरिन्छ।
साथै यहाँ खाना बस्न होस्टलको सुविधा सहित विषय अनुसारको पुस्तक पनि पाइन्छ।
सम्पर्क All Electronics and Technical Institute प्राली, पूर्व रोड, इटहरी, सुनसरी, नगरपालिका भवन अगाडि।
सम्पर्क नम्बर
9842035081,
9802035081।
025585479।
रोगीलाई निरोगी र निरोगीलाई दीर्घजीवी बनाउने उद्देश्यले प्रदेश नम्बर 1 को राजधानी विराटनगरमा अत्याधुनिक सुविधा सम्पन्न पहिलो र एकमात्र प्राकृतिक चिकित्सा केन्द्र ओम वेलनेस हस्पिटल प्राली सञ्चालनमा आएको छ। यहाँ acupuncture, acupressure, physiotherapy, health diet therapy, yoga, health spa, massage therapy, shirodhara, जल चिकित्सा, mud therapy, steam bath, sauna bath, health spa जस्ता विधिहरूद्वारा ढाड, कम्बर, गर्दन, घुँडा तथा जोर्नीहरू दुख्ने, साइटिका, कुम जाम भएको, उच्च रक्तचाप, मोटोपना, कोलेस्ट्रोल, सुगर, थाइराइड, ग्यास्ट्रिक, टाउको दुख्ने, माइग्रेन, मानसिक तनाव, अनिन्द्रा, पिनास, नसा च्यापिएको, प्यारालाइसिस जस्तै मुख बाङ्गिने, स्पाइनल कर्ड इन्जुरी आदिको पुनर्स्थापना। दक्ष र अनुभवी चिकित्सकद्वारा विभिन्न नसर्ने रोग र दीर्घरोगीहरूको सफल उपचार तथा परामर्श गरिन्छ। ओम वेलनेस हस्पिटल प्राली, सौगात मार्ग, बरगाछी, विराटनगर 2।
विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विकासका मुद्दामा। कार्यक्रम विकासका मुद्दामा आज भने हामीले मोरङको सुन्दरहरैचा नगरपालिकामा 4 वर्षको अवधिमा के कस्ता काम भए त यसै विषयमा रहेर कार्यक्रम केन्द्रित गरिरहेका छौँ। सुन्दरहरैचा नगरपालिकाले समग्र स्वास्थ्य, शिक्षा, विकास निर्माण लगायतका क्षेत्रमा उल्लेखनीय काम गरेको दावी गर्दछ। त्यसैगरी बजेटले भ्याएसम्म र जनअपेक्षित काम नै गरेको जनप्रतिनिधिको भनाइ छ। हेर्नुहोस् यो रिपोर्ट। देशमा संघीयता लागू भएसँगै स्थानीय जनप्रतिनिधि निर्वाचित भएर आए। गाउँ गाउँमा सिंहदरबार आयो भनेर खुब प्रचार प्रसार पनि गरियो। जनता जनताद्वारा चुनिएर आएका जनप्रतिनिधिहरूले जनअपेक्षित काम गर्लान् भनेर खुब आशावादी पनि भए। यसरी जनताले आफ्नो मत दिएर निर्वाचित गराएर पठाएका जनप्रतिनिधिले गरेको कामको समीक्षा पनि यतिखेर जनताले गरिसकेका छन्। यो अवधिमा केही जनप्रतिनिधिले जनअपेक्षित काम गरे भने केहीले जनतालाई निराश नै बनाए। अहिले जनप्रतिनिधिहरू आफ्नो कार्यकालको अन्तिम घडीमा छन्। आफूले गरेको कामको उनीहरूले पनि समीक्षा गरि नै रहेका छन्। त्यही क्रममा मोरङको सुन्दरहरैचा नगरपालिकाले पनि करिब 5 वर्षको अवधिमा विकास निर्माणदेखि शिक्षा क्षेत्रमा उल्लेखनीय काम गरेको पाइएको छ। स्थानीय जनप्रतिनिधि आउनु अघि र आएपछि पालिकाको अवस्थालाई हेर्दा आकाश पातालकै फरक छ भन्दा फरक पर्दैन।
नगरमा सडक कालोपत्रे, नाला पैनी, स्वास्थ्य लगायतका विकासका पूर्वाधार निर्माणमा यो नगर सरकारले आफ्नो क्षमता अनुसार राम्रै काम गरेको देखिन्छ। नगरले शिक्षा क्षेत्रमा पनि निकै उन्नति गरेको पाइएको छ। बालमैत्री र अपाङ्ग मैत्री बन्ने तर्खरमा रहेका यहाँका 36वटा सामुदायिक विद्यालय र 46वटा संस्थागत विद्यालयमा नगरका 80% बालबालिका नियमित रूपमा विद्यालय जाने गरेका बताउँछिन् सुन्दरहरैचा नगरपालिकाकी उपप्रमुख धनमाया तामाङ। स्रोत साधन र केन्द्रबाट विनियोजित बजेट अनुसार नगरले सक्दो काम गरेको उनी दावी गर्छिन्।
हामीले यो जनप्रतिनिधि भएर आइसके पश्चात अब विकास निर्माणको कामहरू चाहिँ अब स्रोत साधन भएसम्म हैन, प्रदेश सरकार, सङ्घीय सरकार अनि स्थानीय सरकारको तर्फबाट बजेट प्राप्त गरेर पनि अब विकास निर्माणको कामहरू चाहिँ अब नगरवासीहरूको इच्छा आकाङ्क्षा त धेरै नै हुन्छन् हैन। सबै इच्छा आकाङ्क्षाहरू त पुरा गर्न नसके पनि केही चाहिँ अब विकास निर्माण गरेका छौँ नै भन्ने लाग्छ। बाटो कालोपत्रे, बाटो पेबल्स, बाटो एजिङ, ग्राभेलको कामहरू अनि पुल पुलेसा, कलभर्टहरू यस्तो कामहरू चाहिँ अब धेरै नै अब भएको नै महसुस गरिरहेका छौँ हामीले हैन। त्यो भएको हुनाले पनि अब विभिन्न यो चाहिँ सुन्दरहरैचा नगरपालिका चाहिँ अब विद्यालयहरू पनि धेरै भएको अनि निजी विद्यालयहरू पनि त्यत्तिकै छन्। अब सामुदायिक विद्यालयहरू भएको चाहिँ धेरै अब लगभग 43वटा अहिले मर्च विद्यालयहरू छन् हैन। माध्यमिक विद्यालय, आधारभूत विद्यालयहरू चाहिँ धेरै विद्यालयहरूमा पनि अब शिक्षा, स्वास्थ्य, अब कृषिमा सबैतिर नै अब बजेट चाहिँ अब बालबालिकाको क्षेत्रमा भयो, सबै क्षेत्रमा चाहिँ बजेट लगानी गर्नुपर्ने भएको हुनाले अब सबै त एकैचोटि अब विकास निर्माण मात्रै गर्दाखेरि अब एक किसिमको अलिक धेरै गर्न सकिन्थ्यो होला, तर सबै अब शिक्षा, स्वास्थ्य, कृषि, पशुपन्छी विभिन्न उसमा चाहिँ लाउनु पर्दाखेरि अब जहाँसम्म अब विकास चाहिँ अब भएकै अब हामीले महसुस गरेका छौँ। अब त्यो चाहिँ हाम्रो नगरवासीहरूले पनि मूल्याङ्कन गर्ने कुराहरू हुन्।
नगरले सबै क्षेत्रमा बजेट विनियोजन गर्दै काम गरे पनि अझै पनि सोचे जस्तो काम भने गर्न नसकेको उनको बुझाइ छ।
महिलाहरूको लागि पनि अब विभिन्न सिप विकास गरेर महिलाहरूलाई चाहिँ प्रत्येक वर्षमा सिप विकासको लागि छुट्टै बजेटहरू छुट्याएर उहाँहरूलाई त्यो तालिम दिएर हैन विभिन्न किसिमको चाहिँ रोजगारीमा उहाँहरूलाई आफै नै त्यो रोजगारी गर्न सक्ने क्षमता भएको पनि हाम्रो महिला दिदीबहिनीहरू हुनुभएको छ। धेरैजसोले त एउटा अब सिलाइ कटाइदेखि लिएर के अरे चुरा बनाउने, माला बनाउने, पोते बनाउने अनि गुडिया कुसनहरू अब यस्ता तालिमहरू धेरै लिनुभएको छ हाम्रो साथीहरूले। र उहाँहरू अब ढाकाको तान बुन्ने तालिमहरू लिएर पनि उहाँहरू आफै व्यवसाय चलाएर पनि बस्नुभएको छ। सिलाइ कटाइको मेसिन लिएर अब कुनै अब पाइप पर्ने ठाउँमा चोकमा आफ्नै घरमा पनि त्यो चाहिँ आत्मनिर्भर बन्नुपर्छ भन्ने उहाँहरूको सोचाइ पनि छ र त्यो तालिम लिएर चाहिँ उहाँहरू व्यावसायिक रूपमा धेरैजसो साथीहरू हुनुहुन्छ। तर सबैलाई चाहिँ हामीले त्यो व्यवसायमा चाहिँ उहाँहरू अब सिप सिक्नु भएको छ। अब काम पनि अब हाम्रो ठुल्ठुलो चाहिँ यस्तो गार्मेन्ट फ्याक्ट्रीहरू अब विभिन्न हुन्छ नि त, त्यस्तो चाहिँ अब नभएको कारणले पनि सबै मान्छेले चाहिँ अब कामहरू अब आफूले चाहिँ सामूहिक रूपमा अनि व्यक्तिगत रूपमा बसेर भए पनि उहाँहरूले केही सिप विकास गरेर उहाँहरू आत्मनिर्भर हुन सफल हुनुभएको छ। जुत्ता चप्पलदेखि लिएर सारा तालिम चाहिँ हामीले गराएका छौँ। जनप्रतिनिधि भएर आएको पनि अब लगभग अब हाम्रो पनि कार्य अवधि सकिनै लाग्यो होइन। विकास निर्माणको कामहरू अब हामीले बजेट विनियोजन गरेर त्यो सक्ने योजना छ। बाटोघाटो, पुल पुलेसा, अब यी विभिन्न अब सामाजिक भवनदेखि लिएर होइन, अनि यो नगरपालिकाले चाहिँ हाम्रो मर्च भएको विद्यालयहरूमा पनि हामीले चाहिँ अब प्रदेश सरकार, सङ्घीय सरकारबाट पनि मर्च भएको स्कुलहरूलाई अब बजेट दिने, हाम्रो नगरपालिकाबाट पनि यो मर्च भइसके पछाडि त्यो विद्यालय, सामुदायिक विद्यालयहरू, मावि तहको विद्यालयहरूलाई हामीले पनि यहाँबाट बजेट दिएर गाडी नै हामीले हस्तान्तरण गरेको पनि छ होइन। अब यस्ता धेरै कामहरू छन् नि, अब शिक्षाको क्षेत्रमा काम गर्नु छ, स्वास्थ्यको क्षेत्रमा काम गर्नु छ, थुप्रै योजनाहरू छ। हाम्रो पर्यटक स्थलहरू निर्माण गर्ने, स्मार्ट सिटी निर्माण गर्ने भनेर अहिले भर्खरै मात्रै हाम्रो मेयर साहब चाहिँ काठमाडौँ जानुभएको छ। यो हाम्रो कृषि बजार बुधबारेमा छ यहीँ विराट चोकदेखि परतिर, त्यहाँ चाहिँ त्यो कृषि बजार निर्माण भवन निर्माण गर्नको लागि सम्झौता पनि गरिसक्नु भएको रहेछ होइन। त्यो भर्खर अब बिस्तारै बिस्तारै त अब त्यो सबै चाहिँ हामीले अब पुरा गर्ने भन्ने एउटा योजना बनाएकै हो। अब अहिले नै चाहिँ सबै अब चाहिँ पुरा हुन सकिरहेको छैन। अब यसको विभिन्न किसिमको समस्याहरू आउने होइन, अब भनेको बेला अब बजेट नहुने, भनेको बेला सबै कुरा नै मिल्नु पर्दो रहेछ। त्यो भएको हुनाले यसलाई अब राम्रो स्मार्ट सिटी बनाउने त योजना त छ, भविष्यमा बन्ला।
सुन्दरहरैचा नगरपालिकाले आफ्नो नगरका 80% बालबालिकालाई नियमित रूपमा विद्यालयको पहुँचमा पुर्याउनु भनेको समृद्ध नगरको निर्माणको जग बसाल्नु हो। त्यसमाथि नगरको विकासलाई हेर्ने हो भने यो नगरले चाँडै समृद्ध नगरको रूपमा आफूलाई उभ्याउँछ भन्दा अनुपयुक्त नहोला। हवस् त दर्शकबिन, कार्यक्रम विकासका मुद्दा आजलाई यति नै। तपाईलाई कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रियाको पर्खाइमा रहनेछौँ। चौथो सोमबार पुनः फरक विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।